Short ride.
टेलिकमको मणिपाल साइड हो। मर्गैमे सिधै भएर आउनुहोस्।
त्यो त गाडीबाट होइन, भद्रकाली
मणिपाल साइड हो। र बास गाडी रहेछ कि यता बढी होइन?
आइसक्यो है।
यही होला फर्स्ट टाइम होइन यहाँ आएको चाहिँ।
त्यो गुराँसको रुख हो कि गुराँस होइन धर र अवलोकन गर्ने हो।
के साथ आफ्नो पत्नी के साथ
पत्तिकै हाम्रो पोखरा भ्याली हो होइन।
पनि डुब्न लागेको बेलामा यस्तो राम्रो रहेछ ठ्याक्कै हाम्रो।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि म मेरो तर्फबाट र म आज चाहिँ म र मेरो बुढी चाहिँ आज सर्ट राइड जाँदैछौँ। 3-4 दिन भयो घरमा घरमा बसेको भएर हामी सराङ के अरे यता सरी कामडाँडा सर्ट राइड जाँदैछौँ। सो किप वाचिङ, अगाडिको ब्लग चाहिँ हामी तपाईँहरूलाई अपलोड गर्ने नै छौँ अगाडि अगाडि है। कपाल नि काटेको छैन, कस्तो देखिरहेको छ कि। सो त्यही बाटो हुँदै म कपाल नि काट्नु छु आज। भोलि फेरि अलिकति हिरो बनाएर सर्ट भ्लग बनाउनु पऱ्यो नि त होइन। ल
अहिले चाहिँ म र मनोज चाहिँ खाजा खाएर दिउँसोको 4 बज्न लागेको छ। अनि बाहिर माथि काउन्टर आउन चाहिँ काउन्टर जान मन लागेको रे, त्यही भएर जाँदा चाहिँ आजको भ्लग चाहिँ मनोजले स्टार्ट गरेको हो। आउनु न। अनि बच्चाहरू पनि आउने बेला भइसक्यो। अनि म चाहिँ अनि मनोज पनि खाजा खाएर बजाएर सबैलाई खाजा दिएर अनि आज चाहिँ नानीहरू सबै घरै छ। दिउँसो हाम्रो काम थियो, हामी बजारमा काम गरेर अनि मनोजलाई घर बस्न झ्याउ लगाएर अनि एकछिन काउन्टर गएर हामी घर फर्कन्छौँ। हाम्रो चाहिँ यहाँ पेट्रोल हाल्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ पेट्रोल हालेर अहिले चाहिँ नेपाल टेलिकमको साइडमा हिँड्दैछौँ। अनि मनोज चाहिँ राइड गर्दा
आज काउँ डाँडा जान्छ, काउँ डाँडा डाँडा काँडा डाँडा काउँ मजाले घुमिन्छ। 3-4 दिन भएछ घरमा बसेको, यसो कति कस्तो भएछ के गर्छ होला, अब जानु पऱ्यो नि त, हेर्न जानु पऱ्यो, स्थिति बुझ्न जानु पऱ्यो, के गर्छ बाटो जाने बेला भइसक्यो। अब फेरि ब्याक टु कर्मथलो है।
कर्मथलो रे, जन्मथलो यो कर्मथलो उता हो।
कर्मथलो
अब मनोज पनि बिस्तारै जाने बेला हुँदैछ।
ए हल्का आउने रमाइलो गर्ने। अब टाढा त कता गइयो र, कता टाढा जानु पऱ्यो भएन, पनि अब घरै गएर अब भोलि है त। सो गाइस किप वाचिङ है। हजुर अलमोस्ट 4 भइसक्यो। कुन बाटो यो कि यता?
यता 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 यताबाट ठ्याक्क माथि,
यतै हो? फ्रम this way
यताबाट सिधा चाहिँ मणिपाल हस्पिटल जान्छ भने यता माथि चाहिँ काउडाँडा।
यता हो, यता हो।
त्यही नै
सो अहिले हामीहरू काउँ डाँडा जाँदैछौँ, काउँ डाँडा डाँडा काउँ। अब तपाईँहरूलाई माथिको भ्यू राम्रो देखाउँछु, घुम्न आउनु है, घुम्न पर्छ। भिडियो नि हेर्नु, भ्लग नि हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस्। त्यो हेरेर मात्र हुन्छ, त्यो अल्छी काम नगर्नु तपाईँहरू। हेर्नु, घुमाउनु ठाउँहरू अवलोकन गर्नु नु। ल अब हामीहरू जाँदैछौँ माथि।
हामी चाहिँ अहिले काउडाँडाको उकालो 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 चढ्दैछौँ।
त्यता चेकिङ छ है, चेकिङ छ।
यो चाहिँ काउडाँडाको फुलबारीको वार्ड नम्बर 11। काउडाँडा चाहिँ यति उकालो छ, यति उकालो छ, फेरि लास्टै उकालो। आउने बेलामा लास्टै ओह्रालो, जाने बेलामा लास्टै उकालो होइन। स्कुटर
तर ठाउँ रमाइलो नै हुन्छ क्या यहाँ है।
हो,
यता चाहिँ पिकअपहरू मिलाएर हिँड्नुपर्छ, तर स्कुलको त यसो घुम्तो हुन्छ कि फेरि।
तर पुरै बाटो पिच छ नि त। पिच भएको कारणले चाहिँ ठिकै छ, पिच नभएर अफरोड भएको भए चाहिँ जस्तै हुन्थ्यो। कति राम्रो देख्यो उता, ठ्याक्कै घाम त्यहाँ आइपुगेको छ। मर्गैमे
यो पनि मायाले चलाउनु पर्छ। अब अरूको भए त अब खोतार्नु हुन्छ होइन, अब बिग्रिएपछि आफ्नै बिग्रिन्छ। अरूको पायो त खोतार्नु आउँछ, जुन चाहिँ मायाले चलाउनु पर्छ क्या त्यो बेला नि होइन।
खै मलाई त त्यस्तो लाग्दैन। मलाई अरूको पनि म मायाले चलाउँछु, मेरो पनि म मायाले चलाउँछु। म चाहिँ अरूको चाहिँ कोतारिदिन्छु होला, अरूको स्कुटर बाइक चाहिँ मलाई चाहिँ नदिनु होला भनेर विनम्र आग्रह गर्दछु म।
अरूको पाएन भने झुक्को बार्छ नि फेरि, पाङ्रा पछाडि पाङ्रा अगाडि अगाडि पाङ्रा पछाडि
अहिले मास्क ल्याउनु
र भाइरस आउँछ अब
ल ल।
है त।
काउडाँडाभन्दा थोरै फुलबारीको माथि चाहिँ एउटा शिवालय मन्दिर
कुन बाटो हो?
सिधै हो।
यो आश्रम ल्याकुला आश्रम भिलेज रेस्टुरेन्ट।
ठाउँ ठाउँ ठाउँमा धेरै बाटोहरू छ। त्यहाँबाट आउँदाखेरि चाहिँ मणिपालको साइडबाट आउँदाखेरि चाहिँ सिधै भएर आउनुहोस्, दायाँ बायाँ कतै नहुनु होला, सिधै भएर आउनुहोस्। त्यो गुम्बाबाट आयो भने चाहिँ ठ्याक्कै आइपुग्छ। त्यताको बाटो पनि पिच छ। हामी चाहिँ त्यता गुम्बाबाट भद्रकाली गुम्बाबाट भयो भने चाहिँ सजिलो हुन्छ, तर हाम्रो पेट्रोल हाल्नु पर्ने भएको कारणले हामी त्यताको बाटो आयो, यताको बाटो आयौँ, त्यताको बाटो गएनौँ।
यो चाहिँ उता जाने बाटो होइन भद्रकाली,
भद्रकाली जाने बाटो यो तलबाट। हामी आएको भए पनि त्यताबाट आएको भए सर्टकट हुन्थ्यो।
सिधै हो।
सिधै ठाउँ ठाउँमा यस्तो बाटोहरू छ कि,
बाटो चाहिँ एकदमै कन्फ्युज बनाउँदो रहेछ क्या बाटोले है। तर हुन म पहिल्यै आएको भएर अलिअलि त थाहा छ, अब फेरि पनि अब के थाहा, अब अर्को बाटो बनाइदियो भन्ने हुन्छ नि त मान्छेलाई।
तर ठाउँ ठाउँमा यस्तो बाटोहरू पनि बिग्रियो रहेछ।
तर बाटो चाहिँ ध्वस्तै रहेछ, बाइकलाई चाहिँ ठिक छ, तर यो हाम्रो यो उडन खटोला सानोलाई चाहिँ अलिक गाह्रै छ
होइन, अलिअलि बिग्र्दै हो नि ठाउँ ठाउँमा त, त्यो त भइहाल्छ नि, नेपालको बाटो यस्तै त हो नि।
भने पनि यस भने जस्तो चाहिँ सोचे जस्तो छैन। बरु पहिला ठिक थियो बाटो त, बरु पहिला म 9 वर्ष पहिला आउने बेला त्यति बेला चाहिँ अलिकति कन्डिसन चाहिँ राम्रो थियो रोडको, तर अहिले चाहिँ म्यास्टअप भएको छ एकदम, बिच बिचमा चाहिँ त्यस्तो भएको छ। अलि उकालो उकालोमा फेरि त्यो स्पिड ब्रेकर राख्ने त्यो चाहिँ अलिकति अनकम्फर्टेबल हो क्या। राइडिङ जोन अनि राइड गर्दाखेरि ड्राइभ गर्दाखेरि अलि समस्या पर्छ क्या। त्यो कुराको चाहिँ विचार गर्नुपर्छ क्या हाम्रो यो सडक विभागले। सडक विभाग हो कि अब गाउँतिरको मान्छेले राखेको त्यो त अब
पिस।
त्यस रमाइलै छ। अब घाम पनि आउने क्रममै छ होइन, घाम पनि लागेको छ। यो हामीलाई गएर चाहिँ उकालो रहेछ लगभग। अब हामीहरू अब 10-5 मिनट त भयो होला है, 10 मिनट 10 मिनट किनकि म अलिक स्लो चलाइरहेको छु नि त, स्लो राइड हो क्या म त फेरि अरूको पायो भने त बबाल हान्छु क्या फेरि नि। त्यो भएर यसो मायाले चलाउँछु क्या, मायाले चल्ने हो, मायाले घुम्ने हो होइन। संसार थामेको नि मायाले हो है। सो आज चाहिँ म 3-4 दिनपछि बल्ल आज चाहिँ घुम्न गइराखेको छु। हल्का सर्ट राइड हो क्या, सर्ट राइड हो। काउडाँडा पोखरा टु के अरे 2 किलो मोहन टु यता काउडाँडा। अब यता you can C guys, उता हेर्नु सबै देखिरहेको छ तपाईँहरूले भ्यूहरू हेर्नु। अगाडि टर्निङ हो, देखेर आउने आएन कता हो के हो?
यस्तो ठाउँ ठाउँमा यस्तो बाटोहरू छ कि।
हामीहरू आइसक्यो, हामी आइसक्यो यहाँ,
कहिले धरहरा पहिल्यै आएको होइन त बिहान हुँदै।
आइसक्यो ल है। अनि कति छिटो आइपुग्यो अहिले के
ए धरहरा माथि त होइन, माथि छ नि अझै।
अलि छ है। यो उकालो चाहिँ अलिकति लङ उकालो छ, म चाहिँ अलिकति यो उडन खटोला चाहिँ अलिकति मायाले दबाउँछु है, प्यारले लान्छु मैले सकेसम्म, किन अलिकति इन्जिनलाई जोर पार्ने भनेर। फेरि भोलि पर्सि नि घुम्नुपर्छ है, नत्र त मैले जानेको थिएँ यसलाई, अब के गर्ने त्यही नै हो। अब हरेक कुराहरू आफ्नो सामान चिजहरू चाहिँ अलिकति राम्रोसँग चलाउनु है, राम्रोसँग चलायो भने चाहिँ अब उसले पनि केयर गर्छ, हामीले उसलाई केयर गर्यो भने उसले पनि हामीलाई धोका दिन्न बाटोतिर। सो त्यही भएर चाहिँ म प्यारले चलाइरहेको छु है। हल्का चिसो छ, चिसो बढिरहेको छ। अब त्यही हो, अब छुट्टी पनि सकिन लागिसक्यो। अनि अब घरिघरि अब बुढीसँग घुम्ने कुरा हुन्न, अब उता गएपछि त फेरि मे और मेरी तन्हाई भन्ने हुन्छ। त्यही भएर चाहिँ अब अहिले अपर्च्युनिटी पाएको बेलामा, अहिले मौका पाएको बेलामा अब युटिलाइज गरौँ, टाइमको सदुपयोग गरौँ भन्ने मेरो चाहिँ कन्सेप्ट हो होइन, मेरो चाहिँ धारणा हो है। त्यही भएर तपाईँहरूले नि अब अनर्थ नसोच्नु होला। अब मैले अब युट्युबमा बोल्छु है, तपाईँहरूले कुनै कुराहरू अब मन नपर्न सक्ला है, मन नपर्ला अरे, फेरि पनि आफै सोचेर होइन
माफ दिनु होला।
माफ दिनु होला, पार्टनर होस् है, हेरिदिनु होला है, धेरैभन्दा धेरै धेरै हेर्नु होला। टोइलेट जाँदा पनि अन गरिदिनुहोस्, युट्युब चलाइदिनुहोस्, छोडिदिनुहोस् अनि हेर जानुहोस् है। ल यति भन्दै अब अगाडि अगाडि म देखाउँदैछु। अब बेलुकाको टाइम हो, सनराइज सनसेट त अब त्यस्तै होला, अब त्यति राम्रो छैन वेदर पनि। सो अब त्यही हो। अब यता यस्तो टर्निङ छ है, यता कर्नर बाइक भयो त अब कर्नरिङ हान्न दामी मजा हुन्थ्यो है। स्कुटरमा अब के गर्ने, यता हाम्रो लाउरे भाइहरू भागिरहन है, हाम्रो भाइहरूले जस कोसिस गर्दैछ होइन, कोसिस होस् सबै होस्, आफ्नो करियरको लागि सबैले अब कोसिस गर्नै छ है। त्यही नै हो।
यता चाहिँ हाम्रो यो खर सुकेर यस्तो भएछ ल हेर्नु त, डाँठै डाँठ। अझै माथि हो, हामी त अझै माथि जानुपर्छ।
ठाउँ ठाउँमा यसरी बोर्डहरू पनि लेखिदिएको छ, कता लालीगुराँस टोल काउडाँडा भनेर। पुरै यता चाहिँ हाम्रो बाँस गाडी रहेछ कि यता बढी होइन, बाँसै बाँस छ। हाम्रो यो काउडाँडातिर चाहिँ यति ठुल्ठुलो बिल्डिङहरू पनि बनाएको छ बस्नको लागि। रातिको भन्दा नि बिहानको भ्यू हेर्नको लागि होटलको व्यवस्था छ।
सेतो घर
अझै माथि हो, सेतो घर भन्दा नि अझै माथि पुग्नु पर्यो। त्यो चाहिँ सेतो घर हो, कस्तो घर हो? सेतो घर रे, अब सेतो घर हो कि कालो घर हामी त अहिलेसम्म हेर्न गएको छैनौँ। काउडाँडा चाहिँ गएछौँ। मनोजसँग चाहिँ मेरो यो सेकेन्ड टाइम हो। पहिले चाहिँ हामी काउडाँडा त होइन धरहरासम्म चाहिँ पुगेको थियौँ हामी दुईजना।
पहिला बिहा नगर्दै आउँथ्यो म पहिला।
आउँथ्यो होइन, आएको थियो भन्नु, आएको थियो मसँग एकचोटि। अनि यहाँ चाहिँ सेकेन्डचोटि होइन, लङ टाइम।
त्यत्रो लङ टाइम भएको, लङ लङ टाइम भएको। अहिले चाहिँ हामी काउडाँडा प्रवेश गरिसक्यौँ है, काउडाँडा प्रवेश गरिसक्यौँ।
हेलो, यही होला काउडाँडा। ओ सेट, फाइनली हामी चाहिँ काउडाँडा आइपुग्यौँ। यो चाहिँ मेरो फर्स्ट भ्लग होला काउडाँडामा मनोजसँग।
डाँडा गाउँ आयो, डाँडा गाउँ, काउडाँडा कि डाँडा गाउँ
त्यही हो, त्यही हो। यस्तो राम्रो हिमालहरू देखिएछ।
तले।
कपाल पनि मेरो लामो भइरहेछ।
फाइनली अहिले हामीहरू यता काउडाँडामा आइसक्यौँ है। एकदमै राम्रो दृश्यहरू, हिमालहरू यहाँबाट देख्न सक्छौँ हामीहरू। एकदम दामी छ हिमालहरू है, यस्तो मजाको हिमालहरू छ। के भयो, के भन्न चाहन्छौ तिमी? Do you want say something?
अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ काउडाँडामा आइपुगेको छौँ। म चाहिँ मनोजसँग चाहिँ यो डाँडामा आएको चाहिँ फर्स्ट टाइम हो। हामी त आइरहेको थियौँ, ऊ चाहिँ तपाईँ पनि फर्स्ट टाइम होइन यहाँ आएको चाहिँ?
होइन, म त पहिल्यै आउँथेँ नि, बिहान हुनु पहिल्यै।
आउँथ्यो धरहरासम्म मात्रै होइन यो।
होइन होइन, यहाँ पनि आएको लाभा पाराले केटाहरूसँग आउँथ्यो।
ए मलाई त जहाँसम्म लाग्छ यहाँ चाहिँ पछि होला यो बनाएको जस्तो लाग्छ मलाई।
लाभा पाराले हिँड्थ्यो नि त पहिला, बिहान हुनुभन्दा पहिला त।
पहिला त
जस राम्रै रहेछ है। माछा पुच्छ्रे छ यता, माछा पुच्छ्रे हिमालहरू यहाँ धर, त्यहाँ जानुपर्छ।
धरहरा थियो नि त, धरहरा हामी चाहिँ त्यहाँ गएको होइन नि अस्ति पहिला चाहिँ धरहरा
फेरि स्कुटर चोर्दै ल फेरि।
नसो कहाँ त किन जाने धरहरा खासै छैन। धरहरा यो सेम त हो नि, सेम हो। अनि हाम्रो चाहिँ यहाँ माछापुच्छ्रे हिमालहरू मजाले देखिरहेको छ। अरू हिमालको नाम चाहिँ मलाई थाहा छैन। अब मलाई चाहिँ त्यसै भए पनि अन्नपूर्ण हिमाल भन्छ।
ऊ त्यही त हो नि, अन्नपूर्ण त्यही त हो नि, अन्नपूर्ण त्यो हो।
अन्नपूर्ण हिमाल चाहिँ सिक्रेस
ऊ त्यो अन्नपूर्ण हो, यो माछा पुच्छ्रे हो कि?
पछाडि पछाडि देखिन्छ, कालेबुङबाट चाहिँ ठ्याक्कै देखिन्छ।
यो पखामा देखाउँछु, यो अन्नपूर्ण हो होइन, यो अन्नपूर्ण माउन्टेन हो। त्यसपछि यहाँ चाहिँ माछा पुच्छ्रे छ है, माछा पुच्छ्रे।
यो होइन कि अन्नपूर्ण होइन
हेलो नमस्ते सबैजनालाई है।
मनोजजी?
म अहिले यता काउडाँडा छु, डाँडा गाउँमा। काउडाँडा हुन्छ अब हाम्रो भाषामा डाँडा गाउँ हो, अब काउडाँडा रियलमा चाहिँ काउडाँडा हो। काउडाँडामा चाहिँ हल्का यता रमाइलो, यहाँबाट यता राम्रो देख्छ। यो खुमाई डाँडा जस्तै हो कि यो त, यहाँबाट सब देख्छ नि त हिमालहरू होइन।
नै खोमे डाँडा जस्तो त होइन,
यतिको नजिक त देख्छ त त्यहाँबाट।
त्यहाँबाट त अझै नजिक देखिन्छ।
त्यो भएर आज चाहिँ अब हल्का अब 3-4 दिन भयो घरमा बसेको बसेको जाने बेला भइसक्यो। सो अब हल्का अब अझै अब जति दिन बस्छ त्यति दिन नै अब ब्याक टु ब्याक भ्लग हालेको हाले ड्याङ कि ड्याङ बजाउने हो क्या भ्लग त। अनि अब त्यही नै हो, जस रमाइलो छ, मान्छेहरू आउनुभएको छ यतातिर, ठिकै छ। हिमालहरू अब त्यही नै हो क्या। मलाई फेरि हिमालप्रति म नेचरप्रति एकदम नेचर लभर हो क्या म, नेचर लभर। सो जता गए नि हिमाल देख्छ होइन हामीले, हिमाल
नेचर लभर त हो तर
माइन्ड फ्रेस पनि हुन्छ नि त, माइन्ड फ्रेस पनि हुन्छ यता होइन। आएपछि होइन मान्छेहरू हल्का यता रमाइलो गरिरहेको छ, बसिरहेको छ। यता पछाडि त्यो के हो, त्यो गुम्बा हो, त्यो
होला गुम्बा त होइन, गुम्बा त होइन, तर त्यहाँ चाहिँ ध्वजाहरू टाँसेछ।
गुम्बै होला त, त्यहाँ त्यसो रमाइलो छ। ओके,
मनोज चाहिँ नेचर लभर त हो, तर ऊ चाहिँ हिँड्न चाहिँ नेचर लभर होइन, मैले खुमे डाँडा जाऊँ भनेको। अनि उसलाई चाहिँ उकालो त ऊ हिँड्न सक्छ, ओह्रालो त यसरी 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 कामेर भयो भन्छ। अनि म चाहिँ आफै जानु पर्ला जस्तो खुमे डाँडा चाहिँ। मैले चाहिँ खुमे डाँडा जाने सोचेको। फर्स्ट भन्नाले म एकचोटि पनि गएन। मर्दी हिमाल चाहिँ बिन्ता हामी भाइहरू गएको, बिन्ता त हिँड्न सक्यो यार। मर्दी हिमाल त्यत्रो माथि तिनतिरको ट्रेकमा खुमे डाँडा त एकदम नजिक पनि मलाई जान मान्दैन। अनि के गर्ने त? अनि मलाई चाहिँ एकदम जाने इच्छा छ। मलाई चाहिँ ट्रेकिङहरू चाहिँ गर्न मन लाग्छ। बाइक स्कुटरमा त पोखरा बजारमै कति कति हिँड्ने अनि त्यो ट्रेकिङहरू गर्न पाए पो मन खुस हुन्छ त। कति हेर्नु पोखरा बजारलाई।
So guys, you can see now पोखराको इन्टरनेसनल एयरपोर्ट हो। एयरपोर्टको मान्छेहरू सायद माखा धमाएर बसिरहेको छ सायद, होइन त? एउटा ऊ पनि छैन। इन्टरनेसनल एयरपोर्ट रे, अब फ्लाइट पनि बिजी छैन, त्यही सानो सानो डोमेस्टिकहरू उडिरहेको होला। वेदर त्यति राम्रो छैन अहिले है।
अहिले चाहिँ
त्यो गुराँसको रुख हो कि, गुराँसको रुख यस्तो राम्रो छ। अहिले फुल्ने बेला भएको छैन होइन। गुराँसको रुख, गुराँस फ्लावरहरू रोडोडेन्ड्रोन भन्छ होइन, रोडोडेन्ड्रोन,
रोटो रोटी जाम होला नि।
रोडोडेन्ड्रोन
यहाँ फुल्छ। यो फुल्ने बेलामा क्या दामी, यहाँ चाहिँ मान्छेको घुइँचो लाग्छ, किनभने यो टिप्नु पाइँदैन नि त।
बुझ्यो है।
के हो तल जाऊँ न हिँड्दै।
मङ्की रेस्टुरेन्ट हो है। तपाईँहरूलाई म अलि राम्रोसँग देखाउँछु है त, हिमालहरू एकदम नजिक देखाउँछु है त। हेर्नु त हिमालहरू त्यो राम्रो देखिरहेको छ, हिमाल यस्तो राम्रो देखिरहेको छ है, एमेजिङ क्या अब हेर्नु त। त्यो हिमाल हेर्न त आएको त नि हामी आउने भनेको नि हिमाल हेर्न हो कि। यो गाउँहरू देखिरहेको छ त। सो अहिले हामीहरू बोथ अफ नि उता जाँदैछु। मलाई आज कस्तो बुढो जस्तो देखिरहेको छ है, नेता जस्तो देखिरहेको छ, नेता दिल्लीको मुख्यमन्त्री जस्तो देखिरहेको जस्तो लाग्यो।
मलाई चाहिँ लाग्छ हजुर बुढो पनि बुढो नै भइसक्नु भयो जस्तो लाग्छ। केही छैन, एज is number भन्छ। एज भनेको नम्बर हो, एजसँग कुनै पनि सरोकार भएन।
कपाल नि काट्नु छैन, अब गएर काट्नुपर्छ, त्यही भएर नकाट्नु झुन्झुनै देखिरहेको कि।
मान्छेको आत्मा चाहिँ कहिले पनि बुढो हुँदैन र मान्छेको मन कहिले पनि बुढो हुँदैन।
ए त यहाँ चाहिँ अहिले हामी फाइनली धरामा आइसकेको छौँ, काउँ धरा। स्थापना 2026मा भएर चाहिँ यसको स्थापना है।
बन्द रहेछ कि
अहिले तर अहिले क्लोज छ अहिले है। र अहिले हामीहरू यता जाँदैछौँ।
एकछिनलाई हल्का खाजा पकाउँदैछन्। हामी चाहिँ घरबाटै खाजा खाएर आएको।
अनि अरू
अब एकछिन जाने बेलामा चाहिँ म चाहिँ चटपट अथवा पानीपुरी एउटा केही खान्छु होला त्यहाँ डाँडामा।
ओके ल, अनि अरू के खाने?
मनोजले चाहिँ खाँदैन, ऊ चाहिँ फेरि
म चाहिँ जे पाइ त्यही खाँदिनँ क्या, फेरि अलिकति हेल्थ कन्सियस भएर नि होला, जे पाइ त्यही खायो भने फेरि भुँडी जस्तो लाग्छ कि, बुढो देखिहाल्छ नि, बुढो बाजे बुढो दाइ भनिहाल्छ नि मान्छेले फेरि।
खान मन लागेको कुरा चाहिँ खानुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। बरु थोरै खाऊँ, खान मन लागेको कुरै खाऊँ।
कस्तो राम्रो आयो यहाँबाट। ओहो हो, ल। सो अब हामीहरू पनि आएको आधा घन्टा भइसक्यो, आधा घन्टा भइसक्यो। अलिक क्याब लाग्दा अलिक भर्खर अलि राम्रो देखेको छ है भन्नु, त्यो कहिले चाहिँ चेन्जेस भइरहनुपर्छ कि। अनि त्यही हो, अब मेन बेसिकली भन्नुपर्दा अब यता आउने भनेको नि अब हिमाल हेर्न हो, हिमालको अवलोकन गर्ने हो। यति राम्रो देखिरहेको छ है।
अनि तलको
अहिले म तपाईँहरूलाई गाउँ पनि देखाउँछु जुमिङ गरेर क्यामेरामा होइन। त्यो त्यही हो, एकदमै राम्रो देखिरहेको छ हाम्रो माछापुच्छ्रे हिमाल। म जता गएँ नि खोइ हिमाल हेरेर मेरो आँखा थाक्दैन कि, तपाईँहरूको थाक्छ थाक्दैन कमेन्ट गर्नु होला है। मेरो त जति जति हेरे नि थाक्दैन क्या फेरि।
ए ढिकी डाँडा देख्ने रहेछ, हेर्नु न
अहिले तपाईँहरूलाई ढिकी डाँडा पनि देखाउनु छौँ है। ल
उता हेर्नु त ढिकी डाँडा। ए ढिकी डाँडा त नि हो, फाइनली ढिकी डाँडा।
गाइस यही हो है काउडाँडा, यति राम्रो देखिरहेको छ, एउटा मनोरम दृश्यको हामी इन्जोय गर्दैछौँ अहिले। 4:30 भइसक्यो इभिनिङको है। यो मुनि मुनि गाउँहरू छ, यता हिमालहरू देखिरहेको छ, यो पारिपट्टि यो कुन गाउँ रहेछ म तपाईँलाई हल्का नजिक गरेर देखाउँछु। हेर्दा यस्तो राम्रो गाउँ रहेछ है, दामी रहेछ। यहाँ त बाटो त पिच त पक्कै पनि पिच त त्यति छैन, पिच बोकेर जान्थ्यो होला होइन। एकदम राम्रो छ हेर्दै गाउँहरू।
प्रशस्त देखिरहेछ है। यतापट्टि यो कुन कुन गाउँ थाहा छैन। र म तपाईँलाई ढिकी डाँडा देखाउँछु। ढिकी डाँडा चाहिँ यता होला है, यता छ ढिकी डाँडा। यहाँ पनि हामी गएको थियौँ, हामी भ्लग पनि हालेको थियौँ है। तपाईँहरूले हेर्नुभयो कि भएन त्यो तपाईँहरूले जान्नु होला है त। हेर्नु त हिमालहरू कति राम्रो देखिरहेछ। हाम्रो देशको गहना, हाम्रो देशको सुन्दरता भनेको नै हाम्रो हिमाल हो है। I love it के।
हिमाल डाँडा काँडा अनि गुराँस हेर्नु त कस्तो राम्रो, अब अलि पछि फुल्छ,
माछापुच्छ्रे हिमाल हेर्नु कति राम्रो देखेको छ कि, मन कति मनै भर्दैन कि, जति हेऱ्यो झन् त्यति हेर्न मन लाग्छ कि है। गुराँसको रुखहरू छ होइन। अहिले गुराँस त त्यति फुलेको छैन नि त है, टाइम पनि भएन, त्यही भएर।
टाइम भएन आउनु।
हाम्रो बुढीले के गर्नुभएको छ, फोटो खिच्ने है? ओके ओके ओके, त्यही नै हो।
एक दुईटा
अब चाहिँ अहिले मौका पाएको बेलामा, टाइम पाएको बेला चाहिँ अब बुढीसँग धेरै धेरै टाइम स्पेन्ड गर्न सक्नु पऱ्यो। र अब उता गएपछि त फेरि मे और मेरी तनाई भन्ने जस्तै हो। सो भाइ लोग अगर आप लोग पोखरा आओगे तो इधर काउडाँडा आना घूमने के लिए अच्छा है।
पत्नी के साथ आना, पत्नी के साथ आना।
पत्नी के साथ आना, लड़कों के साथ भी आना, लड़कों के साथ आएगा तो फिर रफ एंड टफ हो जाएगा। देखो इधर कितना अच्छा हिमाल दिख रहा है पीछे, बस हिमाल ही देखना है। मेरे आँख जितना हिमाल देखेगा उतना आँख ही नहीं भरता है ना। सो आजको लागि त्यति नै हो होइन भ्लगहरू भन्दै अब हामीहरू फर्किने क्रममा छौँ। र हेर्नु कति राम्रो भ्यू देखेछ। Wow, that's a great view के है।
view पनि देखेछ अनि घाम लागिरहेको छ नि त।
Wow, that's a great buddy.
यतापट्टि चाहिँ मस्त तरिकाले घाम लागेको रहेछ। अनि एकछिन घाम तापेर भ्यू हेरेर हामी चाहिँ एकछिन त्यो चौरमा जान्छौँ। अनि हल्का मलाई चटपट खान मन लाग्छ खाने, मनुष्य चाहिँ त्यस्तो केही खाँदैन चिल्लो। अनि हामी चाहिँ त्यहाँ एकछिन बस्छौँ, त्यसपछि चाहिँ ब्याक टु आफ्नो घर जान्छौँ। यता चाहिँ गुराँसहरू पनि अब फुल्ली फुल्ली बेला भएर होला, अब नेक्स्ट मन्थमा चाहिँ गुराँस पनि फुल्छ। तर कति धेरै रहेछ कि यहाँ गुराँसको रुखहरू है, मस्त रहेछ। अनि यहाँ गुराँस चाहिँ टिप्न पाइँदैन, टिप्न मनाइ छ, टिप्यो भने यति तिर्नुपर्छ। त्यही भएर काउन्टर आइहाल्नुभयो भने चाहिँ गुराँसलाई चाहिँ फुल्ने बेलामा गुराँसलाई चाहिँ हात नलगाउनु होला भन्न चाहन्छु, न त जरिमानामा पर्नुहुनेछ हजुरहरू। हाम्रो लागि यहाँ चटपट भन्दा चटपट
First time चटपट खाँदैछु मैले।
चाख्नुहुन्छ? हामी चाख्दैन।
मिठो भयो,
एकदम मिठो भयो, तेल नहाले पनि मिठो भयो। मलाई चाहिँ तेल नहालेको खान्छ नि त।
इन्जोय गर नि त है त। ल ओके, ल यो चाहिँ हाम्रो पोखरा भ्याली हो होइन। उता इन्टरनेसनल एयरपोर्ट छ। यो काउडाँडाबाट देखिने दृश्यहरू हो। अहिले बादलहरू त्यति छक्कै छैन कि, मौसम वेदर छैन, त्यो भएर चाहिँ त्यति राम्रोसँग स्पष्ट क्लियरली देखेको छैन। यो चाहिँ गाइज I think तपाईँहरूले राम्रोसँग यहाँ देख्नुभएको छ होला, सायद टिभीमा त देख्छ होला यहाँ त। हो त्यहाँ छ इन्टरनेसनल एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट हो त्यो।
यता हिमालको चाहिँ एकदम क्लियर छ।
यो अब हामीहरू जाने क्रममा छौँ होइन। यहाँ त देखिरहेको छ, त्यो हिमालय देखिरहेको छ, यता सबै हिमालयहरू देखिरहेको छ। यताबाट यहाँ त खाइरहेको छ चटपट सबैजनाले। ल
सो अहिले चाहिँ हामी चाहिँ काउडाँडाबाट तर पोखरा फर्किने क्रममा छौँ। मेरो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ।
घर जाने क्रममा छौँ।
यो के टोपी हो पनि?
त्यो चाहिँ मौकी टोपी हो। सो गाइस हामीहरू अहिले धरहराबाट फर्केर जाने क्रममा छौँ। पोखरा हामीहरू 10-15 मिनट पुग्छौँ, अलिकति स्पिड गयो भने 10 मिनट पुग्छौँ। सो तपाईँहरूले अब पक्कै पनि हेर्नुहुन्छ होला होइन, भरे अपलोड गर्छु होला। सो भिडियोहरू हेर्नु होला, इन्जोय गर्नु होला। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, हामीलाई पनि नयाँ नयाँ ठाउँ देखाउनुहोस् तपाईँहरूले है। त्यही नै हो। अब त्यो भन्दै हामीहरू अब ओह्रालो झर्ने क्रममा छौँ है।
मेरो बुढी चाहिँ मङ्की भयो भन्छ। यो चाहिँ कताको दृश्य हो हामीलाई पनि थाहा छैन, तर भ्यू चाहिँ खत्रै आयो। कता होला है यो डिगाउँ? राति पनि एकदम राम्रो देख्छ नि यहाँ। अब चाहिँ सनसेट हुन लागिरहेको छ। अबको 15 मिनटमा चाहिँ यो घाम चाहिँ डुबेर आफ्नो स्थानमा जान्छ। अनि भोलि फेरि बिहान उदाउँछ, हामी पनि उसीसँग उदाउँछौँ। सो अहिले चाहिँ हामी फेरि पनि झर्ने क्रममा नै छौँ, बिस्तारै बिस्तारै। चिसो चिसो भइरहेछ अहिले चाहिँ हामीलाई चाहिँ। अब बेलुका घाम डुब्ने बेला भएर ल, अघि आउने बेलामा त तातो तातो थियो, अहिले चाहिँ हल्का चिसो छ। यता चाहिँ हामीलाई यस्तो राम्रो भ्यू देखिएको छ। ठ्याक्कै अहिले घाम पनि डुब्न लागेको बेलामा सनसेट भइसक्यो हो, भइसक्यो भन्नाले हुन लागेको छ। अनि यता चाहिँ हाम्रो पोखरा, अनि यता चाहिँ हाम्रो मनोजी हुनुहुन्छ। भ्यू हेर्दाखेरि कस्तो लागिरहेछ हजुरलाई?
राम्रो छ। अब अलि सनसेट हुने बेला भइसक्यो है। यताबाट भ्यू रहेछ यता। अब यताबाट यो देश राम्रो देखिरहेको छ है। कुन अब कुनबाट जाने? योबाट जाने, उतोबाट हो नि जाने होइन?
कुन अघि आएको बाटो जाने कि अर्को बाटो?
अब अर्को जाने बाटो जाने कि यसो हेरौँ न है।
Okay
Okay, let's go.
let's go. यो रेस्टुरेन्ट पनि यस्तो राम्रो रहेछ, ठ्याक्कै यहाँबाट भ्यू देखिने रहेछ। रोज गार्डन होमस्टे रहेछ। वाह, दामी दामी सनसेट भइसक्यो।
त्यही बाटो जाने कि के गर्ने?
तपाईँको खुसी। हामी चाहिँ बिहान चाहिँ यताको बाटो आएको थियौँ, अहिले चाहिँ यताको बाटो जाँदैछौँ।
के गर्ने? बाटो चेन्ज भयो।
यताको बाटो आएको बिहान भन्नाले अघि। अहिले चाहिँ हामी पुरै पिच छ, पुरै पिच छ, पुरै पिच गाइस, दुईतिर बाटो पुरै पिच छ, पिच।
यता बाटो पुरो पिच छ र। जाने
मादक पदार्थ उसको केन्द्र रिहाब एसएस रिहाब रहेछ।
रियाब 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 रियाब। एउटा चार पाङ्ग्रे जाँदैछ अगाडि, डब्बा जाँदैछ, डब्बा डब्बा।
हामी चाहिँ लगभग अब चाहिँ झरिसक्न लाग्यो। तल चाहिँ
चापा पानी हुँदै,
चापापानी, यो तल चाहिँ चापापानी हो। चापापानी हुँदै अनि उसको के गुम्बा, माटेपानी गुम्बा कि माटेपानी गुम्बा?
माटे पानी गुम्बा हुँदै निस्किनु माटे पानी गुम्बा हुँदै झरेछ भनेर
म गएन नि त माटेपानी गुम्बा। तपाईँ गएको
गएन नि त। म त गर्छु।
हो? म चाहिँ यहीँ भएर नि माटेपानी गुम्बा गएन भाइ। त ठुलो छ होला है, कस्तो राम्रो रुख। यता माथिबाट हो जाने? भन्ज्याङ तिहार टोल। माटेपानी त उताबाट होला नि।
योबाट आइरहनु त ठिक छ। यो त्यो त्यही बाटो होला।
होइन होइन, झर्ने चाहिँ यही बाटो हो, तर माटेपानी गुम्बा जाने चाहिँ उता होला। झर्ने चाहिँ त्यो माटेपानीको तल हो नि ट्याक्क।
यो के हो? यो क्याम्पस हो के हो?
यो चाहिँ उसको हो कि नर्सिङहरूको होस्टेल कि होस्टेल।
नर्सको त्यो आइसहरू हानेर आउँछ नि सबैले, आइसहरू हानेर आउँछ त।
आयुष भाइहरूसँग है। चरा इन्स्टिट्युट चापापानी माटेपानी गुम्बाको तल आइपुग्छ कि ठ्याक्कै, त्यहाँबाट माथि चढ्न सजिलो। यताको के भन्छ त्यो भद्रकाली बाजुपटनको साइडको मान्छेलाई चाहिँ काउडाँडा जानु छ भने चाहिँ माटेपानी गुम्बा चापापानीको साइडबाट जाँदाखेरि बढी सजिलो, बेटर हुन्छ।
बेटर
हामी अहिले चाहिँ माटोपानी गुम्बाको तल फेदीमा छौँ। माथिबाट चाहिँ ट्याक्क हामी यहाँ झर्छौँ। यहाँ चाहिँ राम्रो फुल फुलिरहेको छ। अहिले चाहिँ साँझको 5 बजेर 5 मिनट भइरहेछ। हामी चाहिँ 10 मिनटमा झर्छौँ होला है तल। 10-15 मिनट लाग्यो होला, 10-15 मिनट लाग्यो हामी तल झर्दाखेरि
किन time I think 15 to 20 minute around त्यति लाग्यो होला।
त्यति लाग्यो होला। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होइन, डाइरेक्ट हाम्रो घर जान्छौँ। चिसो चिसो भएर बेलुकाको मौसममा चाहिँ धेरै हिँड्नु चाहिँ स्वास्थ्यको लागि राम्रो होइन होला जस्तो लाग्छ अहिले चाहिँ। मलाई चाहिँ अब अलि पछि गइहाल्छ। फेरि उठ्दाखेरि धेरै चिसो लाग्यो भने चाहिँ हुन त यहाँभन्दा उहाँ चिसो हुन्छ होइन बुढा, भने पनि यो भने हिमालको चिसो हो। त्यो भएर बेलुकाको टाइममा चाहिँ धेरै नहिँडेको राम्रो बेटर भन्छु म चाहिँ। फाइनली हामी चाहिँ घर आइपुगेको छ। यहाँ मनोज चाहिँ लियोसँग खेल्दैछ।
लियोलाई मासु बिना भात खाँदैन उसले होइन।
मलाई हेरे।
My boy, he's gonna home. Play nonsense. Yeah. Okay.
Okay चाहिँ घर आइपुग्यो। अब यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु।
बाल्नी
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
बाल्नी बाल्नी है।
मङ्की टोपीसँग चाहिँ बाई बाई।